सगरमाथाको शिर भएको ठाउँ, उत्तरतर्फ हिमाली रेन्ज भएको ठाउँ। भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गरेर देखाउनुमा छ। सगरमाथाको देश, सबैले गाउँ है देशलाई सम्झेर।
बृहत आमसभा होला त्यहाँ छेलिएको छ। यस कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन श्रम संस्कृति पार्टी भनेको नेता कार्यकर्ताको पार्टी होइन। मैले बारम्बार भनिराखेको छु, यो श्रमदाताको पार्टी हो। यहाँ बस्ने मान्छे कोही पनि नेता होइन, म पनि नेता होइन। यो देशमा नेता चाहिँदैन, यो देशमा श्रमदाता मात्रै चाहिने रहेछ र हामीले चाहिँ श्रमदाताको पार्टी खोलेका छौँ र त्यो श्रमदाताको पार्टीको केन्द्र तहमा बसेर मलाई अलिक ठुल्ठुलो ढुङ्गा उचाल्न सघाउने, अलि लामो समयसम्म पसिना बगाउन सघाउने केन्द्रका श्रमदाताज्यूहरू, यहाँ स्थानीय श्रमदाताज्यूहरू, यहाँ जिल्लाका चाहिने श्रमदाताज्यूहरू, उपस्थित सम्पूर्ण आदरणीय मैले मान्नुपर्ने मान्यजन, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी र जेनजी, पत्रकार मित्रहरू सबैजना यहाँ जो जतिले हाम्रो आवाज सुनिराख्नु भएको छ, साथै हामीलाई लाइभबाट पनि हेरिराख्नु भएको होला कतिले, उहाँहरू सबैजनालाई हार्दिक माटो प्रेमी अभिवादन, जय श्रमदान भन्न चाहन्छु। सन्चै हुनुहुन्छ होला नि? सन्चै हुनुहुन्छ? हो, म भाषण गर्न जान्दिनँ हो त, नेपालमा बोल्न नजान्ने, भाषण गर्न नजान्ने मान्छे हो म। मलाई आउँदैन भाषण गर्नु। म जे बोलिरहेको हुन्छु त्यो चाहिँ यो देशको माटो बोलिरहेको भनेर बुझ्नु है, हुन्छ? हो, त्यस्तो खालको हुन्छ हाम्रो। युवाहरू माथि बसिरहेको देखेको छु, यता तल झर्नु अनि मात्रै मजा आउँछ यहाँ त। तपाईँ युवाहरू चाहिँ झर्नु, अलिक खुट्टा नहुने त्यस्तैहरू चाहिँ माथि बस्नु। युवाहरू यता आउनु, यहाँ उभिनुपर्छ। यस्तो अल्छी गरेर बसेर के बुझिन्छ? म पनि बसेर यहाँ बसेर बोलौँ त, यो लिएर आउनु त। युवाहरू अलिक खुट्टा लाग्नेहरू यहाँ उभौँ यहाँ है, रमाइलो गर्नुपर्छ नि हौ, गीत गाउनुपर्छ अब यहाँ एकछिन। कि नगाउँ? नगाउने भने 2 मिनट धन्यवाद भन्छु, गइहाल्छु है। अलिक जोस चल्नुपर्छ क्या। यता आउनु, यता अलिक यहाँ चौरीमा नाच्नुपर्छ एकछिन, यहाँ नाच्नुपर्छ यहाँ। डाइरेक्ट यो त म त त्यही त भन्दैछु त, म मेरो त कन्सर्ट हो क्या, कन्सर्ट हो खासमा। कार्यक्रम भन्दा पनि मेरो चाहिँ कन्सर्ट जस्तो हुन्छ। अब गीत गाउनुपर्छ अनि यहाँ चिसो पानी खाएको स्वर कस्तो छ चेक पनि गर्नुपर्छ। खोइ आएन त मान्छे, देख्दिनँ। त्यो त अगाडितिरको मान्छेले त झर्नु नि, यता झर्नु त यहाँ। त्यो अगाडितिर बस्ने युवाहरू पनि यता आउनु पर्यो तल। हो त्यसो यसरी हो। माथि बसेर चाहिँ त्यो अल्छी लाग्दो हुने रहेछ क्या। मैले यसो देखिरहेको छु, अघिदेखि मलाई पनि अल्छी अल्छी लागिरहेछ, नबोलौँ कि जस्तो पनि लागिरहेछ। हो, सबैजनालाई धन्यवाद दिन चाहन्छु। आज अनौठो खालको कार्यक्रम भइराखेको छ। प्रमुख अतिथि आएर र्यालीलाई स्वागत गर्यो। नेपालको इतिहासमै पहिलो होइन हो? किन थाहा छ? किनभने हर्क साम्पाङ सोच्दछ जनता ठुलो हो, आम जनता ठुलो हो, आम जनताभन्दा ठुलो अरू कोही पनि छैन। म धरान उपमहानगरपालिकाको नगर प्रमुख भएर निर्वाचित भएपछि मैले धराने जनतालाई मलाई नमस्ते नगर्नु भने कसैले गर्दैनन् पनि भयो। किन भन्दाखेरि म तपाईँहरूभन्दा सानो हो। I am here to make service है, म सेवा दिनको लागि आएको हो, तपाईँहरूलाई शासन गर्नको लागि आएको होइन है भनेर मैले चाहिँ नि त्यो खालको एउटा मानक स्थापित गरेको मान्छे पनि भएको कारणले आज मलाई रमाइलो पनि लाग्यो।
होइन? प्रमुख अतिथि मै हो जस्तो लाग्छ कि कुन त के हो थाहा पनि छैन है मलाई त त्यति। मैले र्यालीलाई सम्मान गरेँ, स्वागत गरेँ, धन्यवाद दिन चाहन्छु। यो खालको कार्यक्रम गर्नुपर्छ जस्तो लाग्यो, त नयाँ नेपालको इतिहासमा नयाँ भयो। तपाईँहरू सबैजना मेरो लागि सम्मानित हुनुहुन्छ। यहाँ ऊ पर बस्ने मान्छेहरू, माथि अप्ठ्यारो गरी होइन बसिराख्ने मान्छेहरू, पर बसिराख्ने मान्छेहरू सबैजना तपाईँहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु। अप्ठ्यारो गरी बसिराख्नु भएको छ, टाढोबाट आउनु भएको पनि होला फेरि है। अब यो पहिलोचोटि म आएको छु यहाँ, अत्यन्तै यो चाहिँ नि हिमालय रेन्ज सगरमाथा भएको ठाउँ, पर्यटकीय स्थल, पहिल्यै आउन मैले पाइनँ होइन, विभिन्न कारणहरू रहे। पहिलोचोटि आउँदाखेरि अत्यन्तै खुसी लागेको छ र त्यहाँ तपाईँहरूले दिनुभएको जुन माया सम्मान छ त्यसप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र तपाईँहरूलाई पनि मेरो तर्फबाट जति तपाईँहरूले मलाई माया गर्नुभएको छ, सम्मान गरेर आउनुभएको हो, त्यसको 10 गुणा धेरै मेरो तर्फबाट तपाईँहरू प्रत्येकजनालाई सम्मान छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुराहरू छन् भन्नै पर्दा, तर गफले देश बन्दैन, कुराले देश बन्दैन। देश बन्ने भनेको कामले हो। त्यसले गर्दाखेरि काम गर्नुपर्छ भन्ने कुरालाई हामी नेपाली समाजले बिस्तारै बिस्तारै बिर्सँदै गएका थियौँ। जति पढ्दै जान्छौँ उति माटोबाट टाढा भाग्दै जान्छौँ होइन? जति बौद्धिक बन्दै जान्छौँ उति पसिना बगाउने मान्छेलाई लात्ताले हान्नु मन लाग्छ। जति तपाईँको छैन होइन कुरा बुझ्दै जान्छौँ, बौद्धिक आफूलाई भन्छौँ, उति आफूलाई ठालु सम्झन्छौँ। यो खालको यो नेपाली गलत मनोविज्ञानलाई भत्काउनका लागि एउटा वैचारिक विद्रोह गरेर निस्केको मान्छे हो अर्क साम्पाङ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, थुप्रै कुराहरू छन् गर्नुपर्दा, दुई चारवटा कुराहरू म गरेर जान्छु। भन्नुमा के छ बुझ्नुमा छ, बुझ्नुमा के छ गरेर देखाउनुमा छ। तपाईँ के सोच्नुहुन्छ भन्ने कुरा ठुलो होइन, तपाईँ के बोल्नुहुन्छ भन्ने कुरा ठुलो होइन, तपाईँ के गर्नुहुन्छ भन्ने कुरा पनि ठुलो होइन, तर तपाईँले गरेको कामले समाजमा कतिको सकारात्मक प्रभाव पार्यो, परिणाम के ल्यायो भन्ने कुरा मात्रै महत्त्वपूर्ण कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि यहाँ हामीले 10 घन्टा भाषण गरेर बुरुक बुरुक उफ्रेर हुनेवाला केही छैन। तर हामीले भरे फर्की गएर हाम्रो जीवनमा अब उपरान्त हाम्रो भविष्यमा के कस्ता सकारात्मक कामहरू गर्छौँ त हाम्रो देशको भविष्यका लागि, हाम्रा आउँदा सन्ततिका लागि भन्ने कुरा महत्त्वपूर्ण कुरा रहन्छ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, धेरै धेरै कुराहरू छन्। प्राकृतिक रूपमा पूर्ववक्ता मित्रहरूले पनि भनिसक्नु भएको छ, हाम्रो श्रमदाताज्यूहरूले, हामी यस्तो गर्न सक्छौँ, उस्तो गर्न सक्छौँ है, थुप्रै भनिसक्नु भएको छ। म सहमत छु। सगरमाथाको देश कहिले भएन उपनिवेश, के छैन यो माटोमा सम्पदाको यो देश। वीरहरूको जन्मभूमि सुन्दरता र सन्देश, संस्कृतिले रङ्गिएको सभ्यताको यो देश। गौरवशाली इतिहास बोकी सम्भावना बोकेर यो देशलाई उठाउन छ अब एकतामा जुटेर। गीतहरू लेखिरहन्छु, विभिन्न गीतहरू लेखिरहन्छु, त्यस्तै एउटा गीत हो यो मेरो। सबैले गाउँ त एकचोटि अहम भन्नु त हो। अल्छी लाग्यो? अल्छी लागेको छैन भने यस्तो दुईटा हात देखाउनुहोस्। अब माथितिर चाहिँ अल्छी लागेको रहेछ। अल्छी लागेको छ भने फेरि मेरो त्यसमा पनि एउटा गीत छ, ओ अल्छीको राजा भन्ने गीत सुन्नु भएको छ? के हेरिरहेको छस् पर बसेर भन्ने मेरो गीत क्या घरिघरि आउँछ। त्यो खालको अलिक उताउलो गीतहरू चाहिँ हिट हुन्छ। अचम्म लाग्छ, जमानै उताउलो आयो कि के हो। राम्रो गीत गायो, हाम्रो धरती हाम्रो आकाश है भन्ने गीतहरू गायो भने त हिट हुँदैन फेरि, होइन? गुइठे गाउँछु कम्ता हिट हुँदैन।
भाग पर भाग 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 भन्छु, त्यो फेरि सुपर डुपर हिट हुन्छ। जे होस्, गीत सङ्गीतलाई मन पराउने मान्छे म, किनभने मैले के बुझेँ भने एक घन्टा तपाईँले भाषण गर्नु र 5 मिनट गीत सुनाउनु भयो भने 5 मिनट सुनाएको गीत चाहिँ प्रभावकारी हुँदो रहेछ कि। त्यसले गर्दा गीत सङ्गीत भनेको चाहिँ नेपालीको अथवा मान्छेको अभिव्यक्तिको सबैभन्दा सशक्त रूप भनेकै गीत रहेछ। तपाईँले एक घन्टामा भन्नु खोजेको कुरा 5 मिनटको 2-3 हरफ लेखेर एउटा गीत गाउनुभयो भने त्यो गीतले चाहिँ ठ्याक्कै छोइहाल्छ, त्यो रहेछ। गीत गाउँ, गाइदिउँ, के छ र होइन, देशका लागि गाउँ सबैले नलजाइकन।
पानी ल्याऊ, तातो खाऊ।
है गाउँ है त ल, मासतिर गाउँ, गाउँ त मासतिर अल्छी त लाग्दैन होला नि। आज अत्यन्तै खुसी लागिरहेछ मलाई, सोलुमा आएर पनि गीत गाउनु पाइयो है। तिम्रो मेरो एकताले, एकचोटि भनौँ त, स्वर पनि सुकिसक्यो हो। आमामामामा, झापामा अस्ति राम्रो गाउनु भएको थियो, त्योभन्दा पनि सुरिलो आयो है। बिर्तामोडमा पनि खतरा गाउनु भएको थियो। तिम्रो मेरो एकताले यो देश बन्न सक्छ। सबैले गाउनु है, सबैले गाउनु। तल ओखलढुङ्गाले पनि सुन्नुहोस् न, अनि भोलि तपाईँहरूले भन्दा फेरि अलि झन् जोडले गाउनु होला। भोलि ओखलढुङ्गामा चाहिँ गीत गाउने पालो। शान्ति अनि सद्भावले धरती रम्न सक्छ, उन्नतिको उचाइले। अल्छी नमानी गाउनु है सबैले। आकाश छुन सक्छ तिम्रो मेरो एकताले, सगरमाथाको देश कहिल्यै भएन उपनिवेश, के छैन यो माटोमा। सबैले गाउनु होला। सभ्यताको यो देश सगरमाथाको देश। सबैले गाउँ है देशलाई सम्झेर। कति भाषण सुनिरहनु, गीत गाउनु कहिले त होइन। कहिल्यै भएन उपनिवेश, के छैन यो माटोमा, सम्पदाको यो देश, वीरहरूको जन्मभूमि, सुन्दरता र सन्देश, संस्कृतिले रङ्गिएको सभ्यताको यो देश। सबैले गाउनुहोस्, सबैले गाउनुहोस्, नलजाइकन, देशभन्दा लजाउनु हुँदैन। गौरवशाली इतिहाससँगै सम्भावना बोकेर यो देशलाई उठाउनेछौँ, एकतामा जुटेर। साँच्चै नै सम्भावनै सम्भावना भएको देश है, गौरवशाली इतिहास भएको देश, प्रकृतिले स्वर्ग जस्तो देश, तर हामीले नजानेर नबुझेर फटाहरूको पछाडि लागेर हामीले चुनी पठाएको मान्छेले फटाइ गरेर गर्नुपर्ने काम नगरेर नगर्नुपर्ने काम मात्रै गरेर, घुस खाएर, भ्रष्टाचार गरेर, राष्ट्रघात गरेर, देशद्रोह गरेर आर्थिक रूपमा नर्क जस्तो गरिब भएको देश। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको देशलाई बनाउनका लागि अब तपाईँ हामी नौलो तरिकाबाट, नयाँ सिराबाट विचार विमर्श गरेर अगाडि बढ्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूको केही समय लिन्छु, धेरै लिन चाहन्न किनभने रात पनि पर्न आँटेको छ, छोटो बाटो, I mean like छोटो समय छ, जानुपर्ने धेरै ठाउँ होला, तर दुई चारवटा कुरा राख्छु, दिगदार नमान्नु होला, हुन्छ? हो, प्रकृतिले सबै कुरा दिएको देश, सगरमाथै भएको देश भनेपछि अघि गीतले भनिहाल्यो होइन। अनि हामी आर्थिक रूपमा चाहिँ किन गरिब भएको त भन्दाखेरि हामीलाई बाटो देखाउने मान्छे राम्रो भएन। रेलको इन्जिनको डिब्बा र नेता एउटै हो। रेलको इन्जिनको डिब्बा धरानतिर जान्छ भने पछाडिको डिब्बा धरानतिरै जानुपर्छ, काठमाडौँतिर लाग्छ भने काठमाडौँतिरै लाग्नुपर्छ। तर त्यो डिब्बा, त्यो गाडी चलाउने मान्छे, त्यो चालक, यो देशलाई बाटो देखाउनु पर्ने नेता, जसलाई हामीले युगौँ भइसक्यो यो देशले चाहिँ नि होइन सतीको श्राप भोगेको भन्दै बसेको, त्यस्तो खालको देशलाई दशकौँदेखि हामीले चाहिँ नि के अरे होइन चुनेको नेताहरूले सही बाटोतर्फ नबोडेको कारणले गर्दाखेरि, जस्तै एउटा घरमा बाउ आफै मातेर हिँड्छ, आमा त्यसै गरी हिँड्छ भने छोराछोरीले राम्रो पढ्न, राम्रो तपाईँको चाहिँ नि सिक्ने कुराहरू, राम्रो जीवनको बारेमा होइन नैतिक शिक्षादेखि लिएर हरेक कुराहरू उसले प्राप्त गर्न सक्छ? सक्छ? अल्छी लाग्दो भयो, सक्छ? हो, म तपाईँहरूसँग बोल्न आएको, मेरो कुरा सुनाउनु फगत आएको होइन। त्यसले गर्दा मैले भन्दाखेरि तपाईँहरूले उत्तर पनि दिने गर्नुहोस् है। मैले मात्रै एकरो बोल्ने अनि सुन्ने रहेछ जाने रहेछ भन्ने होइन, तपाईँहरूले पनि बोल्नुपर्छ। हुन्छ भने हुन्छ भन्नुहोस्, हुँदैन भने हुँदैन भन्नुहोस्, म त्यो चाहन्छु है। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको मान्छेहरूलाई हामीले चुनिरह्यौँ, त्यो खालका पार्टीहरूलाई हामीले चुनिरह्यौँ। त्यसले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कहिल्यै नझुक्ने सगरमाथा भएको देशमा हाम्रो शिर लाजले निहुरिन्छ कहिले, अपमानले निहुरिन्छ कहिले। सगरमाथाको शिर भएको ठाउँ, उत्तरतर्फ हिमाली रेन्ज भएको ठाउँ, हिमाली श्रृङ्खला भएको ठाउँ, त्यो हिमालले हामीलाई कहिल्यै पनि नझुक्नु है भनेर भनेको जस्तो मलाई चाहिँ लाग्छ। म चाहिँ यस्तो खालको मान्छे, म ढुङ्गासँग बात मार्छु जस्तो लाग्छ, माटोसँग बात मार्छु जस्तो लाग्छ, यो रुखले मलाई केही भन्दैछ जस्तो लाग्छ। तपाईँहरूलाई त्यस्तो लाग्छ? 3.5 करोड नेपालीलाई लाग्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। उत्तरतर्फको हिमाली श्रृङ्खलाले, त्यो हिमालले हामीलाई भनेको कुरा के हो भन्दाखेरि कहिल्यै पनि तिम्रो शिर नझुकोस् है नेपाली हो भनेर भनेको जस्तो मलाई लाग्छ। तर हाम्रो शिर प्रत्येक दिन झुकिराखेको छ, दिनदिनै झुकिराखेको छ, दिनभरि झुकिराखेको छ। विदेशीको टोइलेट सफा गरेर भात खानुपर्ने बाध्यता, विदेशीको तपाईँको चाहिँ नि होइन फ्याक्ट्रीमा मेसिन सरी कजिएर भात खानुपर्ने बाध्यता, विदेश नगइकन एक झुम्रो लाउन सक्ने, एउटा चाहिँ नि तपाईँको चाहिँ नि केटाकेटीलाई पढाउन सक्ने, स्वास्थ्य उपचार गर्न सक्ने नसक्ने अवस्था हुँदा हुँदै देशमै पनि हाम्रो आफ्नो निर्णय आफै गर्न नसक्ने अवस्था, आफ्नो खोलाको पानी लगेर तपाईँको चाहिँ नि एउटा धारा बनाउन नसक्ने अवस्था, यस्तो तरिकाले हाम्रो शिर झुकेको छ है। सगरमाथालाई हेरेर सगरमाथाको देश भनेर गीत मात्रै गाएर के गर्ने होइन? यतिखेर नै, यति नै खेर जतिखेर म बोलिराखेको छु, यति नै खेर पनि हाम्रो चेलीहरूलाई विदेशमा दुर्व्यवहार भइराखेको होला, हाम्रो माइतीहरूलाई दुर्व्यवहार भइराखेको होला है। 1 करोड जति नेपाली तपाईँको विदेशीको तपाईँको चाहिँ चाकरी गरेर होइन उसले चाहिँ घरमा चाहिँ होइन भात खुवाउनु पर्ने बाध्यता, देश चलाइदिनु पर्ने बाध्यता, त्यो खालको चाहिँ विदेशमा हाम्रा श्रम बेचेर चाहिँ गुजारा गरिरहेका हाम्रा नेपाली दाजुभाइहरू यतिखेर पनि कोही रुइराखेको होला, होइन होला? सम्झौँ, उहाँहरूलाई सम्झौँ है, ती नेपालीहरूलाई सम्झौँ। ऊ त मेरो दाजु पर्दैन, केही पर्दैन, मेरो आफन्त पर्दैन भन्ने होइन। त्यो सम्पूर्ण नेपाली दाजुभाइ तपाईँ हाम्रो आफन्त, तपाईँ हाम्रो घरको मान्छे हो। त्यो खालको बोध हामीमा हुनुपर्छ। त्यसरी हेर्दाखेरि हाम्रो शिर सधैँभरि झुकिराखेको जस्तो हुन लाग्छ। कुरा हामी ठुल्ठुलो गर्छौँ, यस्तो भन्छौँ, उस्तो भन्छौँ, म भन्दा जान्ने कोही छैन भन्छौँ, यो भन्छौँ, तर जानेको कुरा चाहिँ मैले केही देखिनँ है। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो शिर उच्च बनाउने अभियान सञ्चालन गर्नुपर्छ भनेर श्रम संस्कृति आएको छ। जबसम्म हामी काम र काम गर्नेलाई, काम गर्ने मान्छेलाई, कामदारलाई, श्रम र श्रमिकलाई हेला गरिरहन्छौँ। यो देशमा हामी काम गर्न खोज्छौँ तर काम गर्न दिँदैन। किन दिँदैन? समाजले अपमान गर्छ, हुँदैन भन्छ, राज्यले वातावरण मिलाइदिँदैन है। विदेशमा 10 वर्षसम्म काम गरेर आएको मान्छेले एउटा कुखुरा पाल्यो भने त्यो कुखुरा कहाँ लगेर बेच्ने, उसको हुँदैन गुजारा है। बजार व्यवस्थापनमा सरकारले नीति ल्याएन होइन। तपाईँ तरकारी तपाईँको चाहिँ बनाउनुहोस्, तरकारी तपाईँको चाहिँ फाल्नुपर्छ सडकमा। त्यो खालको तपाईँको चाहिँ वातावरण सरकारले नबनाइदिएको कारणले गर्दाखेरि आज श्रम गर्न चाहने मान्छे पनि श्रम गर्न तपाईँको चाहिँ लालायत छैन, ऊ तपाईँको चाहिँ सक्ने स्थितिमा छैन। अर्को कुरा के छ भने श्रम गर्दाखेरि सानो भइन्छ भन्ने हाम्रो मनोविज्ञान छ। म सोलुखुम्बुमा आएर, किसानहरूको ठाउँमा आएर तपाईँहरूलाई श्रमको महत्त्व, श्रम यो हो भनेर बुझाउन चाहन्न, तर म यति भन्न चाहन्छु, नेपाली काम गर्न हामी लजाउँछौँ। हामी काम गर्नु चाहिँ गर्छौँ, तर कोरियामा गर्छौँ, हामी साउदीमा गर्छौँ होइन, कतारमा गर्छौँ, अरू देशमा पो गर्ने हो त, स्वदेशमा त कहाँ हामी ठुलो भएर हिँड्ने हो नि त होइन। बारी बेचेर बाइक किन्ने युवाहरू हामी टन्नै छौँ यहाँ, छैनौँ है? यहाँसम्म कि तपाईँको छैन हिजो आज त आफ्नो किडनी नै बेचेर पनि गहना लगाइन्छ हौ। नेपालीको बुद्धि त त्यो खालको पनि पो छ। अलि हाँसौँ न, हाँस्नु पनि त पर्छ होइन, हाँस्नु पनि पर्छ। कति भावुक मात्रै भइरह।